इन्जिनियरिङको व्यथाहरूलाई के थाहा फेसबुक पेज, हजुरलाई यसको परिकल्पना कसरी भयो, कसरी त्यो पेज खोल्नुभयो?
यो चाहिँ यस्तो छ फेरि, यो इन्जिनियरको व्यथा अरूलाई के थाहा भन्ने सुरुमा मैले चाहिँ स्टार्ट गरे होइन।
हजुरलाई कुनै एउटा एपिसोड जसले मलाई पर्सनली यसरी इम्प्याक्ट गर्यो, त्यसपछि अझै ग्रो भयो, त्यस्तो खालको कोही गेस्ट ल्याउँदा अथवा
जस्तै मैले कन्भर्सेसन गरिरहेको थिएँ, गर्न खोजिरहेको थिएँ 50th एपिसोडमा डाक्टर बाबुराम भट्टराईसँग, त्यत्तिकै डराइरहेको थिएँ क्या म, भनेको कि अब पूर्व प्रधानमन्त्री
भनेपछि हरेक कुराको पोजिटिभिटी लिनु पर्यो, नेगेटिभै कमेन्ट गरेछ भने वास्ता नगर्ने, त्यसलाई पोजिटिभ कुराहरू आफूले लिने, जति दिन सकिन्छ दिने।
नेगेटिभ कमेन्ट गर्ने उहाँको अधिकार नै हो जस्तो लाग्छ क्या मलाई, किनभने उहाँले हेर्दै नहेरी त कमेन्ट गरे होइन नि त।
हजुर। आफ्टर जेनजी रेभोल्युसन हजुरले चाहिँ नेपालमा इन्जिनियरिङको भविष्य कस्तो देख्नुहुन्छ?
हामीले यो आन्दोलनै नभइकन अहिले राम्रो देशमा बसेका मान्छेहरू पनि सबै सन्तुष्ट छैनन्, सबैले सक्सेस गरेका छैनन्, सबै वेल सेटल पनि छैन। किन छैनन् त?
नमस्ते, सम्पूर्णलाई स्वागत छ सेस नेपाल प्रेजेन्ट्स पोडकास्ट एपिसोड 2 मा। हामीले एपिसोड 2 को लागि गेस्ट कसलाई बोलाउने भनेर अध्ययन गर्दै गर्दा मैले यस्तो मान्छे भेटाएँ जसले धेरै इन्सपिरेसनल इन्जिनियरका कथाहरू समेट्नु भएको छ। उहाँ एउटा पोडकास्ट होस्ट हुनुहुन्छ, एउटा सिभिल इन्जिनियर हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु इन्जिनियर राजकुमार अधिकारी सरलाई। सर, हजुरलाई स्वागत छ।
हेलो, नमस्ते नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। आरामै हजुर, आरामै हुनुहुन्छ नि?
ठिक छ हजुर, ठिक छ।
राजकुमार अधिकारी भन्ने नाम कतिलाई नयाँ लाग्न सक्छ, तर इन्जिनियरको व्यथा अरूलाई के थाहा भन्ने त सबै त्यो नामसँग फ्यामिलियर हुनुहुन्छ।
अनि
हजुर आफूलाई कसरी परिचय गराउन चाहनुहुन्छ? मैले छोटो परिचय दिएँ।
म चाहिँ बेसिकल्ली सिभिल इन्जिनियर नै भएको कारणले गर्दा त्यही पेसा पनि गरिरहेको छु।
हजुर
अर्को कुरा, म चाहिँ धेरै सिक्न चाहन्छु जिन्दगीमा। त्यो सिकाइ पनि कस्तो छ भने मलाई त्यो न्युमेरिकल अथवा ठ्याक्कै कुनै लामो फर्मुलासँग खेल्न चाहिँ त्यति मजा लाग्दैन, तर म मान्छे बुझ्ने अथवा मान्छेको अनुभवबाट सिक्ने अथवा कोही मान्छे कसरी सक्सेस हुन सक्दो रहेछ अथवा कुनै मान्छे किन फेलियर भइरहेछ, मान्छेको लाइफ स्टडी गर्ने अथवा सर्टेन सब्जेक्टहरू पनि जुन सब्जेक्टमा चाहिँ त्यो मान्छेको जिन्दगी जोडिया हुन्छ नि, त्यस्तो खालको चाहिँ मलाई अलिकति बुझ्न मन लाग्छ।
हजुर
त्यही भएर म अलिकति एउटा विद्यार्थी नै हुँ जस्तो लाग्छ।
हजुर। मैले पहिला पनि जोडेँ इन्जिनियरिङको व्यथाहरूलाई के थाहा फेसबुक पेज, हजुरलाई यसको परिकल्पना कसरी भयो, कसरी त्यो पेज खोल्नुभयो?
यो चाहिँ यस्तो छ फेरि, यो इन्जिनियरको व्यथा अरूलाई के थाहा भन्ने सुरुमा मैले चाहिँ स्टार्ट गरे होइन।
हजुर
अर्को मेरो साथी हुनुहुन्छ, हामी टिममै छौँ, नवीन ओलिया, उहाँ चाहिँ अहिले जापानमा हुनुहुन्छ, उहाँले सुरु गरे हो अनि हामी साथी नै हौँ।
हजुर।
उहाँ कलेज चाहिँ फरक पढे पनि साथी। अनि पछि चाहिँ अब त्यो बिचमा फेरि कस्तो भयो भने खासै त्यस्तो कम्युनिकेट नहुने, तर पेज चाहिँ एक्टिभेट भइरहेको थियो, उहाँहरूले नै चलाउनुहुन्थ्यो, म थिइनँ। अनि पछिल्लो समयमा चाहिँ अब हामीले कम्युनिटीको लागि केही गर्नुपर्छ अथवा इङ्गेजमेन्टमा पनि त जहिले त्यो मेम मात्रै अरूलाई उडाउने मात्रै रमाइलो मात्रै गरेर मात्रै हुँदैन, अब त परिपक्व पनि भइसक्यो भन्ने हिसाबमा अनि इन्जिनियरको कथा गर्ने भन्ने हाम्रो प्लान भयो। त्यसपछि चाहिँ म अलि बढी एक्टिभली व्यथामा पनि जोडिएँ।
ए
त्यो व्यथाकै चाहिँ स्टार्ट मैले गरेको चाहिँ होइन, त्यो चाहिँ धेरैजनालाई, किनभने फेसै मेरो देखिएको हुनाले गर्दा सबैलाई लाग्छ व्यथा यसैको हो भनेर, होइन, व्यथा सुरु गरेको यसले हो भनेर।
हजुर हजुर।
तर हामी टिममा छौँ, अर्को मित्र हुनुहुन्छ नवीन ओलिया, उहाँको हो, उहाँले सुरु गरे हो। म चाहिँ कथा, जो चाहिँ हामीले इन्जिनियरको कथा पोडकास्ट सुरु गऱ्यौँ त्यो बेलादेखि चाहिँ व्यथाकै अपार्टमा चाहिँ इन्जिनियरको कथा सुरु भएको हुनाले गर्दा त्यहाँ अनुहार देखिने भयो नि त, अनि यसकै हो भन्ने चाहिँ त्यसरी भयो।
इन्जिनियरको कथाको परिकल्पना हजुरले आफै गर्नुभयो, त्यो पनि टिममा कसैले सजेस्ट गर्यो, कसरी भयो?
त्यसको चाहिँ मैले परिकल्पना गरेर अनि यो गर्नुपर्छ। त्यसो कहाँनिर क्लिक हो भने जस्तै इन्जिनियरहरू चाहिँ फिचर हुँदैनन् त्यति धेरै, भनेको मिडियामा। जस्तै तपाईँ योभन्दा अगाडि इन्जिनियरहरूको त्यति धेरै कन्भर्सेसनहरू पक्कै देख्दैन थियो होला धेरैले, मैले त देख्दिनँ थिएँ। कस्तो बेलामा आउँथ्यो भने जस्तै भूकम्प आयो, भूकम्प दिवसको दिन इन्जिनियरहरूको इन्टरभ्यू आउँथ्यो, अनि कोही इन्जिनियर चाहिँ अर्को डिफ्रेन्ट प्रोफेसनमा जानुभयो भने चाहिँ उहाँको आउँथ्यो। तर इन्जिनियरहरूलाई चाहिँ कसैले फिचर गर्ने थिएन। अनि इन्जिनियरहरूको चाहिँ के हो त, उहाँहरूको पनि त एउटा छुट्टै स्टोरी त छ, त्यसलाई चाहिँ फिचर गर्नुपर्छ हामीले, त्यो आर्काइभ गर्नुपर्छ, जसको कारणले गर्दा भोलिको दिनमा अरूले हेर्दा पनि ए यस्तो पो रहेछ त, इन्जिनियरिङमा पनि त यस्ता साँच्चीकै जेन्युन मान्छेहरू पनि छन् होइन, साँच्चीकै प्रोग्रेस गरेका पनि छन्, सक्सेस पनि भएको छ, राम्रो छ भन्ने कुरा अरूले पनि लेसन लर्न गर्नुपर्छ उहाँहरूको स्टोरीबाट भन्ने कन्सेप्टमा चाहिँ म तयार थिएँ। अनि त्यसपछि यो आइडिया आएपछि अनि त्यसपछि ल हामी मिलेर गर्नुपर्छ भनेर म बेथाको नवीन ओलियाजीसँग म परिचित थिएँ, अनि उहाँसँग कुरा गरेर त्यसपछि हामी जोडिएर टिम भयो। अनि त्योभन्दा अगाडि चाहिँ बेथा उहाँले नै सबै गर्नुहुन्थ्यो, अनि त्योभन्दा पछाडि चाहिँ हामी फेरि टिम भएर गऱ्यौँ। त्यसरी अहिले पनि मैले अरू साथीहरूलाई भन्दा पनि के हुन्छ भने तपाईँसँग कुनै पनि एउटा आइडिया छ र कोहीसँग तपाईँ कोलाबरेट गरेर काम गर्न चाहनुहुन्छ, किनभने एक्लै गर्न गाह्रो हुन्छ नि त, कोलाबरेट गरेर काम गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले त्यो आफ्नो आइडिया उहाँलाई मजाले बुझाएर काम गर्न सक्नुहुन्छ क्या। यो ओपन छ क्या सबैलाई। जस्तै हामीसँगै अहिले कन्टेन्ट कुनै खालको कन्टेन्टहरू क्रिएट गर्नुहुन्छ कोही, उहाँलाई इच्छा छ एकचोटि मासमा रिचमा जाने बनाउने होइन, जस्तै एउटा युनिक उहाँको आइडिया छ, त्यो आइडियामा उहाँले कन्टेन्ट बनाउन इच्छा पनि छ उहाँको होइन, अनि उहाँ चाहिँ अब एकदम जिरोबाट सुरु गर्दा त गाह्रो हुन्छ नि त।
बढाउन चाहनुहुन्छ भने।
हामीसँग जोडिँदा चाहिँ के फाइदा हुनसक्छ उहाँलाई भने हामीसँग रिच छ होइन एक हिसाबको, त्यो चाहिँ उहाँले तुरुन्त गेन गर्न सक्नुहुन्छ। तर कन्सिस्टेन्सी अथवा उहाँको चाहिँ त्यो खालको प्यासन त्यो चाहिँ हुन पर्यो।
जब यो नयाँ आइडिया थियो नि त, जब यो पोडकास्ट अथवा इन्जिनियरको कथा मैले समेट्छु भन्ने कुरा युनिक थियो, कसैले नगरेको कुरा गर्न लागिरहनु भएको थियो, त्यो बेला अडियन्सको रेस्पोन्स कस्तो थियो? हजुरले आफूले राम्रो काम गरिरहेको छु जस्तो लागिरहेको थियो? हजुरको व्यक्तिगत चाहिँ कस्तो भइरहेको थियो अनुभव त्यो बेला?
ए त्यो चाहिँ यस्तो भयो, मलाई चाहिँ वास्तवमा के थियो भने त्यो बेलामा मेरो आफ्नै, म आफै पनि इन्जिनियरिङ करियर गरेको 10 वर्ष पछाडि, इन्जिनियरिङ सकिएर 10 वर्ष जागिर गरेर आफ्नै व्यवसाय गरेर 10 वर्ष पछाडि यो सुरु गरे हो। म आफैमा एक हिसाबमा सेटल भन्छ नि, एउटा सेटल त मान्छे कहिले जिन्दगीमा हुँदैन, त्यही पनि फाइनेन्सियल्ली अथवा एउटा जबको हिसाबले, त्यो हिसाबले मलाई त्यति धेरै तनावको अवस्थामा म छैन, अहिले पनि छैन, त्यो बेला पनि थिएन।
हजुर।
त्यो बेला मैले सुरु गर्दाखेरि मेरो एउटा क्लियर के थियो भने म 100 एपिसोडसम्म मेरै गोजीको पैसाले गरेर भए पनि म गर्ने हो, त मलाई कुनै लेनादेनै छैन र कसैले केही भन्छ भने पनि मलाई केही मतलब छैन, जे भन्नुहोस्। मलाई चाहिँ धेरै कमेन्टहरू आए, कसैलाई आवाज मन परेन, कसैलाई अनुहार मन परेन, कसैलाई नाक मन परेन, होइन के के मन परेन परेन। हुन्छ, त्यो त मन नपराउन त पाइयो नि त, सबैलाई सबै मनपर्छ त पर्दैन नि, त्यो उहाँहरूको कुरा हो। जस्तै कहिलेकाहीँ के हुन्छ, कन्भर्सेसन गर्दै गर्दाखेरि कसैलाई त्यो कन्भर्सेसन क्वेसनै मन पर्दैन होइन, त्यो विभिन्न कुराहरू चाहिँ हुनसक्छ। त्यसलाई चाहिँ हामीले एक्सेप्ट गर्ने, किनभने हामी त यो पृथ्वीमा बसिरहेछौँ नि त, यहाँ त मान्छे मात्रै होइन, यति जनावर छन्, यति किरा फट्याङ्ग्रा छन्, यति रुख बिरुवा छन्, सबैसँग मिलेर बसेका छौँ भने मान्छे पनि त कति धेरै सोचका मान्छे छन् त, एउटै घरमा भएका मान्छे त मिलिरहेको हुँदैनन् भने अब सारा सबै मिलाउन कसरी सकिन्छ? म फेरि आफै भगवान् त होइन, मैले सबैको कुरा चाहिँ ठ्याक्कै उहाँलाई जे मन लाग्छ त्यो भनिदिनेलाई। त्यो भएर त्यो कुरामा चाहिँ हामी आफै क्लियर हुनुपर्छ कि म के गर्दैछु। मेरो चाहिँ है सिद्धान्त, जस्तै म चाहिँ 100सम्म चाहिँ म 100% गर्ने, मलाई भ्युजसँग कहिले पनि मतलब हुँदैन। फेरि अर्को कुरा, मलाई भ्युज आओस् नआओस्सँग मलाई मतलब छैन, किनभने मैले यो ब्याक टु the society दिएको कन्ट्रिब्युसन हो। मैले यहाँबाट ज्ञान लिएँ होला, तर यो मलाई लाग्छ मैले सोसाइटीलाई दिएको टाइम हो, मेरो इन्जिनियरिङ कम्युनिटीलाई दिएको टाइम हो। किनभने तपाईँलाई थाहा छ नि, एउटा पोडकास्ट सेट गर्नुभन्दा अगाडि कम्युनिकेट गर्नु पऱ्यो, क्वेसन प्रिपेयर गर्नु पऱ्यो, सेटअपमा बस्नु पऱ्यो, रेकर्ड गर्नु पऱ्यो, भनेपछि त्यो त धेरै टाइम त्यसले त खान्छ नि त, त्योबाट त्यत्रो ठुलो फाइनेन्सियल गेन हुँदैन।
लागिरहेको छ।
तर यो त मैले ब्याक टु the society दिएको कुरा भएको कारणले गर्दा म आफू सन्तुष्ट छु।
हजुरले प्रोफेसनको कुरा गर्नुभयो, दसौँ वर्ष त्योभन्दा पहिला नै काम गरिरहेको थिएँ, अहिले पनि म फाइनेन्सियली मलाई गाह्रो छैन भन्नुभयो। सँगसँगै पोडकास्टहरू, इन्जिनियरको कथा समेटिरहनु भएको छ। यो सँगै हजुरको अरू प्रोफेसन चाहिँ एज अ सिभिल इन्जिनियर अथवा अरू केही प्रोफेसन चाहिँ के छ हजुरको अहिले चाहिँ?
मेरो करियर चाहिँ म तपाईँको सिमेन्ट कम्पनीहरूमा काम गरेँ। स्टार्टिङमा 5 वर्ष जति मैले जागिर गरेँ। त्यसमा मैले नेपालको टप सिमेन्ट कम्पनीहरूमा काम गर्ने अवसर पाएँ। त्यो चाहिँ एज अ बिजनेस हेर्ने पनि त्यो मौका मिल्यो। त्यसपछि अब आफ्नै व्यवसाय गर्ने भनेर कन्सल्टेन्सी सर्भिस इन्जिनियरहरू बढीले गर्ने, प्रत्येक मान्छेको कन्सल्टेन्सी हुन्छ भने जस्तो प्रत्येक इन्जिनियरको मेरो पनि अगाडि नै हामीले रजिस्टर गरिरहेको थियौँ।
हजुर।
र त्योभन्दा पछाडि चाहिँ म प्रोपर्टी भ्यालुएसनको बढी काम गर्छु। ब्याङ्कहरूसँग हामी छौँ, लिस्टेड छौँ, अनि त्यो प्रोपर्टी भ्यालुएसनको नै काम गर्ने हो मैले वास्तवमै। अनि त्योभन्दा बाँकी समय भनेको म पढ्ने हो। म अहिले पनि विद्यार्थी हो, म मास्टर्स गर्दैछु अहिले third semester transportation engineering and म्यानेजमेन्टमा, त्यो पढ्ने हो। म फ्यामिली म्यान भएकोले गर्दाखेरि मेरा दुईवटा छोरा छन्, वाइफ हुनुहुन्छ, बुवा आमा हुनुहुन्छ भनेपछि त त्यहाँ पनि त मेरो टाइम मैले कन्ट्रिब्युट गर्नुपर्छ। मेरो अर्को व्यवसायको रूपमा कुरा गर्दाखेरि हामीले चाहिँ लर्निङ प्लेटफर्म, त्यो चाहिँ फिजिकल होइन, अनलाइन लर्निङ प्लेटफर्म भिडियो कोर्सेसहरू गर्ने merotalent.com भन्ने पनि छ हाम्रो। त्यसमा पनि डिफ्रेन्ट कोर्सेसहरू लन्च गर्छौँ। यस्तै अब भ्यालुएसनसँगै धेरै वर्ष काम गरेको हुनाले गर्दा भ्यालुएसनको सफ्टवेयर डेभलप गर्ने काम त्यो पनि अर्को बिजनेस हो। त्यो जस्तै हामीले भ्यालुएसनको सफ्टवेयर डेभलप गरेका छौँ, त्यो सफ्टवेयर चाहिँ हामी अरू कम्पनीहरूलाई चाहिँ सफ्टवेयर बेच्छौँ।
ओके।
चाहिँ घुमिफिरी त्यही नै काम हो, तर त्यसकै प्रोडक्ट लाइनहरू चाहिँ डिफ्रेन्ट। जस्तै तपाईँको यसलाई कसरी बुझौँ भने एउटा चाउचाउ कम्पनी छ भने त्यो विभिन्न खालका चाउचाउका ब्रान्डहरू निकाल्छ नि, त्यस्तै अब एउटा काम गरिरहेछ भने त्यहीँभित्र नै काम गरिरह हो।
हजुर, पाटो जस्तो भयो, फरक फरक पाटो जस्तै एउटैभित्र।
हजुर हो।
ठिक छ। भनेपछि जस्तो हजुरले धेरै कुराहरू गर्नुभयो, मतलब म एउटा मान्छे हो, फ्यामिली म्यान पनि छु, म यो पनि गरिरहेको छु, ऊ पनि गरिरहेको छु खालको। हामी विद्यार्थी जीवनमा पनि इन्जिनियरलाई टाइम म्यानेजमेन्ट भनेको एकदम महत्त्वपूर्ण कुरा हुन्छ कि इक्जामदेखि लिएर कलेजको क्लब यताउताको सबै काम। अहिले प्रोफेसनलिजममा पनि हजुरलाई त्यो सबै कुराहरू आइपरिरहेको छ। टाइम म्यानेजमेन्ट चाहिँ कसरी गर्नुहुन्छ म्यान?
यो एकदमै गाह्रो कुरा पनि हो। म एमबिए पनि गरेको छु। मैले एमबिए गर्दाखेरि हामीले टाइम म्यानेजमेन्टको एउटा कोर्सै पढ्थ्यौँ।
हजुर।
टाइम म्यानेजमेन्ट भन्ने कुरा चाहिँ एउटा प्रोफेसनसँग मतलब छैन क्या त्यसलाई, त्यो चाहिँ एउटा मान्छेसँग मतलब छ। जुनै मान्छेलाई पनि टाइम म्यानेजै गर्नुपर्ने हुन्छ उसले। त्यो कुरा अब प्रायोरिटीलाई नै फिक्स गर्ने हो। टाइम म्यानेज गर्ने भन्ने चाहिँ तपाईँको पहिलो कुरा चाहिँ प्रायोरिटी के हो त त्यो दिनको। जस्तै आज तपाईँले मसँग एउटा कन्भर्सेसन गरौँ भन्नुभयो भने यो सर्टेन टाइममा तपाईँसँग कन्भर्सेसन गर्नुपर्छ भन्ने प्रायोरिटी त त्यो होला नि त।
हजुर।
भनेपछि अर्कोलाई चाहिँ यो प्रायोरिटीमा राख्न भएन। अथवा आफ्नो टाइममा तपाईँले कस्तो हुन्छ भने तपाईँको दिनको समयहरू पनि एकदम फरक फरक समय चल्छ क्या। मेरो चाहिँ अरूको मलाई ठ्याक्कै थाहा हुँदैन। जस्तै मलाई बिहान 5 बजे अथवा 4, 4:30 बजे उठ्यो भने, 5 बजे उठ्यो भने त्यो 5 बजेदेखि 6, 6:30 बजेसम्म चाहिँ म पढेँ भने म धेरै बुझ्दछु कुरा। त्योभन्दा पछाडि जस्तै फ्यामिली मेन भएकोले गर्दाखेरि अब बच्चाहरू पनि हुन्छ, बच्चाहरूको स्कुलको कुरा यो म्यानेज गर्नुपर्ने हुन्छ होइन, अफिसको तयारी गर्नुपर्ने हुन्छ, अफिस आउने तयारी। तर यो कुरालाई चाहिँ हामीले एउटा समय हेरेर यो समयमा मैले यो गर्नुपर्छ नै, अथवा तपाईँ दिमागमै सेट गर्नुहुन्छ, त्यो तपाईँको कुरा हो। कतिजना मान्छेहरूलाई चाहिँ दिमागमा सेट गरेर नि काम लाग्छ, कतिले चाहिँ रिमाइन्डर राख्नुपर्ने हुन्छ, मोबाइलमा अलार्म राख्नुपर्ने हुन्छ। जस्तै म बिहान उठ्नुलाई मेरो जहिले अलार्मै हुन्छ, न त्यति सजिलो म उठ्न सक्दिनँ। तर त्यो कुरा चाहिँ म के छ भने बेलुका बढी बस्न सक्दिनँ।
कोही मान्छे चाहिँ बेलुका 2 बजीसम्म बस्न सक्नुहुन्छ, भनेपछि उहाँको आफ्नो हिसाबले भयो होइन। तर 2 बजीसम्म म बस्न सक्छु भन्ने मान्छे 2 बजी अरूलाई त भेट्न मिल्दैन नि त फेरि, होइन।
मिल्दैन।
त्यो भएर त्यो समय चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने प्रत्येक मान्छेको आफ्नो कुरा हो, तर व्यवस्थापन चाहिँ प्रायोरिटी बेसिसमै गर्नुपर्छ। तपाईँको प्रायोरिटी के हो त्यसलाई नै टाइम, डेडिकेटेड टाइम छुट्याउनुपर्छ। त्योभन्दा बाहेकका टाइमहरू सेकेन्ड प्रायोरिटी, थर्ड प्रायोरिटीहरूलाई छुट्याउनुपर्छ। जस्तै एउटा एक्जाम्पल दिन्छु तपाईँलाई म। मेरो छोरा अहिले 1 क्लासमा पढ्छ एउटा,
हजुर।
उसको स्कुल 3:30 बजी चाहिँ उसको स्कुल बसले ड्रप गर्छ बस स्टेसनसम्म। त्यो 3 बजीदेखि 4 बजीसम्मको मेरो टाइम अब त्यो उसलाई रिसिभ गर्ने म मात्रै हो, किनभने मेरो वाइफ पनि जब गर्नुहुन्छ। भनेपछि त्यो टाइममा मेरो अब अरू जेसुकैसँग मलाई के मतलब हो त?
प्रायोरिटी त्यो भयो त्यो समयको लागि।
त्यो नै हो प्रायोरिटी। अब त्यो समयको त्यो प्रायोरिटी हो। अब त्यो समय अब म्यानेजको कुरै भएन क्या त्यहाँ, जसरी नै म्यानेज हुनै पऱ्यो नि त त्यो त होइन। त्यस्तै विद्यार्थी कालमा पनि तपाईँको हामीले हाम्रो समय नै व्यवस्थापन गर्नुपर्छ। जस्तै प्रायोरिटी के हो त? अब तपाईँको एक्जाम आइरहेछ, तपाईँको प्रायोरिटी एक्जाम हो, पढ्ने हो भन्ने प्रायोरिटीलाई चाहिँ फोकस नगरेर तपाईँ चाहिँ अब मुभी हेर्न जानुहुन्छ, अर्कोतिर जानुहुन्छ भने त त्यो समय व्यवस्थापन हुँदै भएन नि। त्यो चाहिँ त्यसलाई नै व्यवस्थापन गर्ने हो प्रायोरिटीलाई जस्तो लाग्छ।
ठिक छ। जस्तो हजुरले नयाँ कुरा गर्नुभयो नि त, यसरी इन्जिनियरलाई समेट्छु, इन्जिनियरहरूको कथाहरू समेट्छु भनेर सोच्दै गर्दाखेरि सुरुमा त धेरै च्यालेन्जेसहरू आयो होला अथवा नेगेटिभ कमेन्ट्स मान्छे त धेरै थरी भेटिन्छन्, हामीले अघि भर्खर नै कुरा गऱ्यौँ। त्यसलाई चाहिँ जति इग्नोर गर्छु भने पनि कतिपय कुराहरू गर्न नसकिने पनि हुन्छ नि त, मान्छेहरू च्यालेन्ज दिइरहेको हुन्छन् आफूलाई, त्यसलाई कसरी फेस गर्नुभयो हजुरले त्यो सुरुको फेसमा चाहिँ?
यस्तो छ, यसमा तपाईँले उठाउनु भएको प्रश्न एकदम सही छ। हामी फेरि कस्ता खालका मान्छे हौँ भने हामी इन्जिनियरहरू अलिकति यो पढाइको हिसाबले पनि एकोहोरो खालका मान्छे हौँ क्या हामी। किनभने हामीलाई धेरै धेरै कुराको धेरै मतलब पनि हुन्न, क्लियरै मतलब हुन्न क्या।
हजुर हजुर।
त्यो हाम्रै टोल समाजमा हाम्रै घरभित्र पनि फरक खालका मान्छेहरू हुन्छन्, उनीहरूलाई धेरै कुराको मतलब हुन्छ, तर हामीलाई धेरै कुराको मतलबै हुन्न। त्यो भएर हामीलाई एउटा सर्टेन कुराको मतलब भयो पढाइको, त्यो भएर हामीले पढ्यौँ नि त। किनभने इन्जिनियरिङ पढ्नु टफै हो क्या, यो कुरालाई चाहिँ एक्सेप्ट गर्नुपर्छ हामीले।
हजुर हजुर।
त्यो टफ पढ्ने कसरी भयो भन्दा अरू कुरातिर डिरेल नभएपछि न त्यहाँ कन्सन्ट्रेट भयो नि त। अनि त्यो धेरै कुराको मतलबै नहुने मान्छे चाहिँ अब मिडिया फेस गर्यो, मिडियामा आयो भने त उसले फेरि के हुन्छ, सबैजना कसैले गाली गर्ने, कसैले के गर्ने, कसैले के गर्ने हुन्छ। त्यो कुरालाई चाहिँ अब तपाईँले अलिकति माथि उठेर हेर्नुपर्ने हुन्छ। हामीले अब यो फिलोसफिकल हुन्छ कुरा चाहिँ।
भनेपछि हरेक कुराको पोजिटिभिटी लिनु पर्यो, नेगेटिभै कमेन्ट गरेछ भने वास्ता नगर्ने, त्यसलाई पोजिटिभ कुराहरू आफूले लिने, जति दिन सकिन्छ दिने।
नेगेटिभ कमेन्ट गर्ने उहाँको अधिकार नै हो जस्तो लाग्छ क्या मलाई, किनभने उहाँले हेर्दै नहेरी त कमेन्ट गरे होइन नि त।
हजुर।
कति न कति उहाँको जिन्दगीको एउटा मान्छे कति बाँच्छ, त्यो बाँच्ने मध्येको 5 मिनट मलाई दिनु भने पनि त ठुलो कुरो हो नि त। मेरो कुरा सुनिरहेछ कोही मान्छे 5 मिनटसम्म भने त उसको टोटल जिन्दगीको 5 मिनट दिएको हो नि मलाई। अब भन्नुहोस् 5 घन्टै सुनिरहेछ भने त त्यो मेरो लागि त त्यो कति महत्त्वपूर्ण मान्छे हो होइन भन्नु। कोही कोही मसँग भन्नुहुन्छ तपाईँको सब भिडियोहरू हेर्छौँ प्रायः हाम्रो फिल्ड रिलेटेड भन्यो भने त उहाँले त मलाई कति समय दियो त होइन। त्यत्रो समय दिने मान्छेले मलाई गाली गर्न किन नपाउने त? उहाँको अधिकारको कुरा हो त्यो, उहाँको समय उहाँले दिनुभएको छ, त्यो भएर उहाँले गाली गर्नुभयो होला, नराम्रो पनि लाग्यो होला उहाँलाई, गर्नुभयो होला। तर त्यो कुरालाई चाहिँ अब हामीले त्यसलाई रियाक्ट गर्ने, हामीले त्यसलाई चाहिँ उमाल्ने बढाउने गर्नु पर्दैन। त्यो उहाँको कुरा हो, हाम्रो होइन। हाम्रो त फरक छ नि त कुरा, त्यो हामीले राखिसक्यौँ त।
यस्तै सोचहरूले गर्दा नै पेज अथवा युट्युब यसरी ग्रो हुन सकेको होला, भ्युज आउन सकेको होला एउटा हिसाबले।
अनि भ्युज यस्तो छ, अब भ्युज हाम्रो त वास्तवमा निस, यति निस त तपाईँको वर्ल्डमै पनि तपाईँको चाहिँ हामीले स्टडी गर्दाखेरि, इन्टरनेटमै गर्दाखेरि यसरी निसमा मान्छेले काम गरेको छैन। मान्छेलाई धेरै ठुलै हुनु छ नि त, अलि धेरै समेट्नु छ। जस्तै इन्जिनियरिङको मात्रै हामीलाई अरू त हामी मतलबै छैन। यसरी निसमा गरिरहेको चाहिँ एकदमै कम हुन्छ। थोरै हाम्रो निसमा जस्तै इन्जिनियरको व्यथाको कुरा गर्नुहुन्छ भने अहिले 1,68,000 कति फलोवर हुनुहुन्छ। उहाँहरू भनेको नेपालमा अहिले लगभग 80-85 हजार इन्जिनियर, रजिस्टर इन्जिनियर हुनुहुन्छ। बाँकी 10-20 हजार पढ्दै हुनुहुन्छ, बाँकी ओभरसियरहरू हुनुहुन्छ, कति ओभरसियरहरू पढ्दै गरेको पनि हुनुहुन्छ, कति पढिसकेको ओभरसियरहरू पनि हुनुहुन्छ, कोही ब्याचलर गर्दै गरेको हुनुहुन्छ, कोही देश विदेशमा हुनुहुन्छ। भनेपछि त्यो एउटा नम्बर्स चाहिँ मलाई लाग्छ नेपालमा त्यो 100% त भन्न मिलेन, तर 90% एबभ नम्बर चाहिँ हो एज अ होल कम्युनिटीको। अब यता कथाको कुरा गर्दाखेरि अहिले लगभग 16,000 जति चाहिँ तपाईँको युट्युबमा सब्सक्राइबर हुनुहुन्छ। फेरि सब्सक्राइबर भन्ने कुरा चाहिँ तपाईँको एकदमै गाह्रो कुरा हो, फलोवर भन्ने कुरा एकदमै गाह्रो कुरा हो। त्यो मान्छेलाई भित्रैबाट मनबाट लाग्न पर्यो अनि मात्रै गर्ने हो, त जबरजस्तीले केही चल्दैन।
लागेर
त्यो भएको कारणले गर्दा चाहिँ फेसबुक पेजमा तपाईँको कथाको फेसबुक पेजमा अहिले कति 30,000 प्लस नै हुनुहुन्छ। त्यो भने उहाँहरूलाई लागेर फलो गर्ने हो त, कसैले त उहाँको हात त दबाउन त सक्दैन नि त, को कसैले चिन्ने। त्यो भएर यो फलोवर सब्सक्राइबर भन्ने कुरा चाहिँ अथवा भ्युज भन्ने कुरा चाहिँ एकदमै अरूको कुरा हो क्या, हाम्रो हातमा हुँदैन। हामीले हाम्रो इन्ट्रेस्ट अनुसार अथवा हामीले राम्रो कुरा डेलिभर गर्ने कोसिस गर्ने हो। अब किनभने हामी पनि त फेरि सबै कुरा जान्ने त होइन नि त, हामी पनि त सिक्ने नै हो। त्यो भएको कारणले गर्दा त कोसिस गर्ने। त्यो मेरो चाहिँ कति मान्छेहरूको चाहिँ के हुन्छ भने मिडियामा तपाईँको त्यो भ्युज अथवा यसको आधारमा चाहिँ कन्टेन्ट प्रोडक्सन गर्ने एक खालको हुन्छ मान्छेहरू। हाम्रो चाहिँ त्यो होइन, हामीलाई भ्युज अथवा योसँगको मतलब होइन, हामी त हाम्रो सोसाइटीप्रतिको कन्ट्रिब्युसन हो, हामीले कन्ट्रिब्युट गर्ने हो। त्यो कन्ट्रिब्युसनले भोलि केही इम्प्याक्ट गर्छ भन्ने हाम्रो बुझाइ हो। त्यो भएर हामीलाई त हामी व्यावसायिक त होइन नि त, हामीलाई त त्यो भएर टिआरपी बढोस्, एकदम धेरैले हेरोस्, तर पनि फेरि हेर्नु त पऱ्यो, कसैले हेर्दै नहेर्दा त भएन नि त होइन।
भएन।
त्यो भएर सर्टेन मेहनत चाहिँ गर्नुपर्छ हामीले त्यसमा।
यो यावत कुराहरूसँगै एउटा टिम पनि त चाहिन्छ यसरी ग्रो हुनको लागि। टिम कस्तो चाहिँदो रहेछ, हजुरले कस्तो अनुभव गर्नुभयो?
टिम तपाईँको अब प्यासनेट चाहिन्छ। जस्तै इन्जिनियरको व्यथा भन्ने पेज त चलाएको छ भन्छ मान्छेले होइन, कतिले हो पेजै त हो, आखिरी त्यो फेसबुक अर्कैको हो, हाम्रो पनि होइन होइन। त्यो भित्रकै एउटा पेज, त्यता पेज त कति होला नि त, मिलियन्स मिलियन्स होला नि होइन, त्यो एउटा पेज। तर एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भने कुनै पनि मान्छेले केही पनि गर्नलाई मेहनतै गर्नुपर्छ, त्यतिकै त हुँदैन। तर त्यसमा मेरो अर्को मित्र नवीन ओलियाको एकदमै बढी कन्ट्रिब्युसन छ।
हजुर।
उहाँको त्यो प्यासन नै छ क्या, उहाँ कन्टेन्ट चाहिँ एकदम क्रिएटिभ कन्टेन्टहरू उहाँ लेख्न सक्नुहुन्छ। त्यहाँ हेर्ने हो भने त्यसमा एकदमै धेरै लाइक सेयर आउनेहरू उहाँले लेखेका कन्टेन्टहरू हुन्छन् क्या, एकदमै राम्रो। त्यो उहाँको पाटो हो, त्यो उहाँले गर्न सक्नुहुन्छ, म त्यो गर्न सक्दिनँ। अब मेरो चाहिँ कस्तो छ भने म जुन इन्जिनियरको कथाबाट म बढी जोडिया हो व्यथामा, त्यो पछाडि चाहिँ म कन्सिस्टेन्ट मान्छे हो क्या। म त्यो एउटा कुनै कामलाई, एउटा लक्ष्यलाई चाहिँ म पहिलाउन गरिरहन सक्छु क्या। सिरिज अफ कन्भर्सेसन मैले गरेको अहिले 133-34 एपिसोड भइसक्यो होइन। प्रत्येक हप्ता शुक्रबार 8 बजे रिलिज हुन्छ होइन। त्यो चाहिँ तपाईँको के हुन्छ भने एउटा माइन्ड सेट हो, म यो गर्छु भन्ने।
त्यो खालको एउटा लगाव नै चाहिन्छ। त्यहाँबाट रिटर्न कहिले आयो होला, कहिले आएन होला, कहिले गाली खायो होला, कहिले ताली खायो होला, त्योसँग खास मतलबै छैन। त्यो गर्ने हो भने तर त्यो कुराले तपाईँलाई अरू टिम बनाउन झन् सजिलो हुन्छ, किनभने तपाईँ डेडिकेटेड भएपछि तपाईँले जसै टिम बनाउनुहुन्छ। जस्तै अब मेरो यहीँ अफिसमा तपाईँले हेर्नुहुन्छ भने मेरो काम गर्ने प्रोपर्टी भ्यालुएसनको मेरो साथीहरू जो मसँग टिममा हुनुहुन्छ उहाँहरूलाई यो पनि आउँछ सबै, होइन? हामी भिडियो एडिटिङ आउँछ, उहाँहरूलाई क्यामेरा चलाउन आउँछ, उहाँहरूलाई कन्टेन्ट बनाउन आउँछ, प्रोपर्टी भ्यालुएसनको काम पनि आउँछ, होइन? मिलेर गर्ने। तर बाँकी टिमहरू चाहिँ तपाईँको सोच अनुसार कस्तो तपाईँ टिम डेभलप गर्न चाहनुहुन्छ तपाईँको हातमा हुन्छ। तर पहिलो कुरा त तपाईँको प्यासन नै हो, तपाईँ के चाहनुहुन्छ त, त्यस्तो लाग्छ मलाई चाहिँ।
जो 100 भनेर सुरुमा म 100 एपिसोडसम्म चाहिँ आफै गर्छु त्यसरी गरेँ भन्नुभयो, 100भन्दा बढी नै भएछ हजुरले भर्खर भन्नुभयो होइन, सबै राम्रो हुँदै गइरहेको छ। हजुरलाई कुनै एउटा एपिसोड जसले मलाई पर्सनली यसरी इम्प्याक्ट गर्यो, त्यसपछि अझै ग्रो भयो, त्यस्तो खालको कोही गेस्ट ल्याउँदा अथवा कुनै एउटा एपिसोडबाट चाहिँ मलाई पर्सनल्ली अझ बढी मैले अझ बढी राम्रो काम गरिरहेको छु जस्तो फिल भयो अथवा मेरो पर्सनल पनि डेभलपमेन्ट भयो भन्ने खालको केही छ कुनै एपिसोड?
ए त्यो चाहिँ यस्तो छ, मलाई त धेरैजना, एकदमै धेरैजना प्रत्येक गेस्टहरू युनिक नै लाग्छ मलाई। उहाँहरूको स्टोरी अथवा उहाँहरूको चाहिँ त्यो क्षमता एकदमै युनिकै लाग्छ। त्यो भएर एकदमै स्पेसिफिक गेस्ट भन्ने पनि छैन, तर कुनै कुनै चाहिँ तपाईँले भनिहाल्दाखेरि ठ्याक्कै दिमागमा आउने चाहिँ, जस्तै मैले कन्भर्सेसन गरिरहेको थिएँ, गर्न खोजिरहेको थिएँ 50th एपिसोडमा डाक्टर बाबुराम भट्टराईसँग, त्यत्तिकै डराइरहेको थिएँ क्या म, भनेको कि अब पूर्व प्रधानमन्त्री, अब हामी जन्मिनुभन्दा अगाडि उहाँ बोर्ड फर्स्ट भइसक्यो मान्छे होइन, त्यत्रो पिएचडी त पिएचडी भइहाल्यो। त्यत्तिकै पनि म नर्भस थिएँ, म त्यत्तिकै डर लागिरहेको थियो, किनभने म प्रोफेसनल जर्नालिस्ट पनि होइन, मलाई थाहा पनि छैन, किन त पढेकै छैन। अब तर पनि आर्ट चाहिँ मलाई अब आयो, अनि म सोचेको थिएँ त्यो गर्ने भनेर, र पनि सेक्वेन्स पनि मिल्यो। अनि हामी पोडकास्ट सुट गर्न गयौँ, अनि तर उहाँले यति नर्मल बनाइदिनु भयो कि भनेको त्यो हुन्छ नि कन्भर्सेसन स्टार्ट गर्ने बेलामा यति नर्मल बनाइदिनु भयो कि के टेन्सन छैन भने जोसँग गफ गरे जस्तै भयो क्या, जोसँग जस्तो भनेको भित्रबाट। अब त्यो त अब आफ्नो रेस्पेक्ट आफ्नो ठाउँमा छ, तर त्यो भनेको उहाँले यति इजी, त्यति सरल मान्छे, त्यति सरल मान्छे होइन, त्यो मलाई त्यस्तो लाग्यो है। अब त्यो एउटा इन्सिडेन्ट्स। अब अर्को त्यस्तै कन्भर्सेसन गर्ने क्रममा मैले धेरै चाहिँ प्रोफेसरहरूसँग बढी कन्भर्सेसन हुन्छ कि मेरो एकाडेमिक लाइनमा। अनि प्रोफेसरहरू भन्ने बित्तिकै हामीलाई चाहिँ जहिले असाइनमेन्टमा नम्बर कम दिने, जेमा पनि किचकिच किचकिच गर्ने होइन, दुःख दिने, अलिक बुढाहरू, बुढा सोचका मान्छेहरू जस्तो लाग्छ नि त। तर त्यो उहाँहरूको स्टोरी अथवा उहाँहरूले पनि यङ बेलामा सर्टेन एचिभ गरेको अथवा उहाँहरूको विद्वता भनौँ न, एउटा चाहिँ ज्ञान, कसरी भनौँ त्यसलाई,
अनुभव।
दुई खालका ज्ञान हुँदो रहेछन् क्या। एउटा चाहिँ यस्तो सर्फेसियल जस्तो आए जस्तो गरेर हावा गफ दिएर हिँड्ने मान्छेहरू, एउटा चाहिँ डेप्थ नलेज भएको क्या त्यो। जस्तै एउटा इक्जाम्पल, तपाईँको एउटा कन्सल्टिङ फर्मको चाहिँ म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ, अस्ति भर्खरै मैले कन्भर्सेसन, टुकलाल अधिकारी सर, उहाँ वास्तवमा कन्सल्टिङ अथवा हाम्रो इन्जिनियरिङ सेक्टरमा उहाँसँग गफै मात्रै गर्नु पनि त्यो ठुलो एचिभमेन्ट हो क्या। त्यस्तो त्यो विद्वता क्या त्यो सर्टेन सेक्टरमा
बोल्दैमा ज्ञान आयो आफूलाई।
हो त्यस्तो क्या। त्यस्तो धेरैजना हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। एकजना नेत्र प्रकाश भण्डारी सर हुनुहुन्छ, त्यो उहाँ इम युनिभर्सिटी जापानको प्रोफेसर हुनुहुन्छ। उहाँसँग त्यस्तै उहाँ लागिरहेको थियो, एकदम हेर्दै अलि स्ट्रिक्ट जस्तो होइन, कन्भर्सेसन खास राम्रो नजाला भनेको कस्तो एकदम दामी फ्लोमा गयो। त्यो त्यस्तो हुन्छ। त्यो भएर हामीले गेस्टहरू बोलाउँदाखेरि हाम्रो उद्देश्य नै उहाँहरूलाई फिचर गर्ने हो, उहाँहरूबाट सिक्ने हो। त्यो भएको कारणले गर्दा हामीले केही न केही युनिकनेस त खोजेकै हुन्छौँ। अर्को तपाईँलाई एउटा चाहिँ ठ्याक्कै अहिले सम्झिहालेँ, एकजना यङ हुनुहुन्छ, एकदमै डाइनामिक रिसर्चर हुनुहुन्छ, राजन केसीजी।
हजुर।
उहाँ पुल्चोककै प्रोडक्ट पनि हो। अब उहाँ यङ हुनुहुन्छ तर यस्तो पोजिटिभ माइन्डेड मान्छे हुनुहुन्छ। कन्भर्सेसन नै तपाईँको कस्तो हुन्छ भने त्यो केही एचिभ भए जस्तो हुन्छ क्या। तर धेरैजना मान्छेहरू हुनुहुन्छ, एकजना मैले जतिको भने पनि तर धेरैजनासँग धेरै खालको अनुभव छ।
जस्तो विद्यार्थी जीवनमै कसैलाई लाग्न सक्छ नि त म पछि केही नयाँ गर्छु, हजुरले पनि त युनिक नै सोच्नु भएको हो, त्यस्तो सोच्नेहरूलाई के सजेसन दिन चाहनुहुन्छ?
एउटा कुरा चाहिँ हामीले के बुझ्नु पर्यो भने हामीले आउट अफ the box सोच्नुपर्छ। अहिले जे भइरहेछ त्यही सोच्ने हो भने चाहिँ हामी कसैले पनि प्रगति गर्न सक्दैनौँ। हामीले आउट अफ the box सोच्ने, जस्तै यो इन्जिनियरको कथा भन्ने आउट अफ the box चाहिँ होइन, तर योभन्दा पनि युनिक सोच्नुपर्छ। जस्तै अहिले हामीले त्यो कोसिस गरिरहेछौँ अझै आउट अफ the box. जस्तै हामीले engineers story as a platform develop गरेर हामी वर्ल्डका इन्जिनियरहरूको स्टोरी एक ठाउँमा ल्याउने। त्यो भिडियै हुनुपर्छ भन्ने छैन, टेक्स्टमा होस् इमेजमा होस्, त्यो वेबसाइटमा चाहिँ हामी कनेक्ट गर्ने। किनभने अफ्रिकामा काम गर्ने इन्जिनियरको पनि एउटा स्टोरी होला नि, हामी पनि के रहेछ त उसको होइन, कसरी त्यो चाहिँ अस्ट्रेलियाको टप स्ट्रक्चरल इन्जिनियर भयो, अफ्रिकाको कसरी त्यो एउटा सर्टेन प्रोजेक्ट डेभलपमेन्टमा उसको चाहिँ के कन्ट्रिब्युसन छ भन्ने कुरा त रियलमा पढ्ने मान्छेलाई त मतलब हुन्छ नि, सबैलाई मतलब हुनु पर्यो भन्ने होइन नि त होइन। त्यस्ता खालका आइडियाहरूमा चाहिँ हामीले काम गर्नुपर्छ। त्यो भएर मलाई एउटा चाहिँ एकदम लाग्ने कुरा, सधैँ पनि लाग्ने कुरा के भने, हुन त हामी पढ्ने बेलामा इन्टरनेटको यति धेरै एक्सेस त थिएन, तर पनि हामी पढ्ने बेलामै धेरै कुरा गर्न सक्ने रहेछौँ क्या। हामीसँग टाइम थियो रहेछ। हामीले त्यो बेला पास आउट भएपछि जागिर खाने भन्ने खालको सोच भयो, त्यो बेलामा धेरै कुरा गर्न सकिएन। जस्तै तपाईँले अहिले कन्भर्सेसन गर्न मसँग गर्नुभयो अथवा कोहीसँग गर्नुभयो भनेपछि तपाईँले एउटा नेटवर्किङ गरिरहनु भएको छ, तपाईँसँग एउटा कन्फिडेन्स बिल्डअप भइरहेछ कन्भर्सेसन गर्ने अथवा मान्छेसँग डिल गर्ने। त्यो कुरा नै गर्नु भनेको त्यसले तुरन्त अहिले तपाईँलाई पैसा आउने भन्ने होइन, तर त्यसले तपाईँले पर्सन डेभलप गर्छ क्या, तपाईँ मान्छे बनाइदिन्छ क्या त्यो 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 प्रोसेसले। किनभने मान्छे बन्नु नै ठुलो कुरो भयो नि त। त्यो भएर कति कुराहरू चाहिँ छुटिरहेको हुन्छ, धेरै कुरा गर्न सकिन्छ। झन् अहिले त यो टेक्नोलोजीले गर्दा त तपाईँको अब हामीले कसरी सोच्छौँ भने तपाईँ सिभिल पढ्दै हुनुहुन्छ होइन त?
हजुर।
सिभिल पढ्दाखेरि हामीलाई के लाग्छ भने हामीले त जम्मा त्यही सडक बनाउने, यो गर्ने, मोडल बनाउने, मोडलमा पहिरो कसरी गयो गर्ने, अनि तपाईँको चाहिँ पुल बनाउने, यस्तो कुराहरू हामी सोच्छौँ। हामी यस्तो सोच्दैनौँ कि आज डेटाहरू छ, जस्तै के को डेटा छ, पानी कहिले पर्छ के पर्छ भन्ने त लगभग डेटा छ नि त, पहिले कति पानी पर्यो भन्ने डेटा छ, पहिले कहाँ पहिरो गयो भन्ने पनि डेटा छ, पहिले कहाँ भूकम्प गयो भन्ने पनि डेटा छ। हामीले एउटा वेब बेस्ड प्लेटफर्म बनाउन IT integrate गरेर अलर्ट सिस्टम डेभलप गर्ने त ब्याचलर लेभलमा पढ्ने मान्छेले राम्ररी गर्न सक्छ। त्यो एउटा खालको कुरा भनौँ न, जस्तै पुलमै अहिले नेपालभरिका पुलहरूमा यति धेरै समस्या छ होइन, कति फङ्सनलै छैनन्, त्यो बारेमा अलिकति स्टडी गरेर त्यसको डेटाबेस बनाउने, यो विभिन्न खालका कामहरू चाहिँ जुन हामीले आइटीलाई एकदमै जोडेर अहिले त एआईले धेरै कुरा गरिदिन्छ नि त। तपाईँ एउटा म यस्तो खालको वेबसाइट बनाउन चाहन्छु भनेर प्रम्प्ट दिने बित्तिकै बनाइदिन्छ नि त, होइन? त खासै धेरै खर्च पनि हुन्न क्या। जस्तै कुनै कुनैमा $5-10 $20 खर्च गर्दा खास त्यत्रो बिग्रिँदैन नि त। हामीले कति कुरा पढ्दा अथवा लुगै लाउँदा पनि त खर्च गरिरहेको हुन्छ नि। त्यो कुराहरूमा चाहिँ हामीले अलिकति लगानी गरेर टेक्नोलोजी अथवा भनौँ आइटीलाई चाहिँ हामीले एकदमै नजिकबाट एक्सर्साइज गर्ने कि डेली। तपाईँलाई दिमागमा केही आउँछ एक्सर्साइज गर्ने, कम्तीमा त्यो हुन्छ कि प्रोडक्ट हुन्छ कि हुँदैन, त्यो व्यापार हुनसक्छ कि सक्दैन, त्यो बिक्न सक्छ कि सक्दैन भन्ने खालको सोच बनाएर चाहिँ सिभिलमा सीमित नरहने क्या। सिभिल त सिभिल भइहाल्यो, त्यो नलेज त चाहियो, तर सिभिलसँग रिलेट भएका चाहिँ सँग गयो भने पनि मैले छुट्याएको चाहिँ है, म त्यस्तो चाहिँ बढी गर्थेँ होला जस्तो लाग्थ्यो मलाई, बढी त्यतातिर चाहिँ मजा भएर।
हजुरले भर्खर कुरा गर्दै गर्दा जस्तो नेपालको पुलहरू फङ्सनल छैन, जस्ट फर इक्जाम्पल धेरै कुराहरू जुन ल्याग भइरहेको जस्ट इन्जिनियरिङ सेक्टरमा अहिले जेनजी रिभोल्युसन पनि भयो, यही यही कुराहरू सबै गुड गभर्नेन्स भएन भन्ने कुराले आफ्टर जेनजी रिभोल्युसन हजुरले चाहिँ नेपालमा इन्जिनियरिङको भविष्य कस्तो देख्नुहुन्छ?
हामीले यो आन्दोलनै नभइकन अहिले राम्रो देशमा बसेका मान्छेहरू पनि सबै सन्तुष्ट छैनन्, सबैले सक्सेस गरेका छैनन्, सबै वेल सेटल पनि छैन। किन छैनन् त भन्दा त्यो मान्छेमा निहित हुने रहेछ। सिस्टमले त सजिलो बनाउने नै हुँदै भयो, त्यो त अपरिहार्य कुरा हो, त्यो चेन्जेस त अपरिहार्य कुरा हो। तर पनि यदि त्यो छैन भने पनि त आज नेपालमा राम्रो इन्कम जेनेरेट गर्ने मान्छे छैनन् र छन् नि, राम्रै काम गरेर पनि त छन् नि। भनेपछि तपाईँले आफ्नो युनिक आइडेन्टिटी बनाउनुपर्छ। युनिक आइडेन्टिटी भनेको कस्तो भने युनिक वर्क गर्नुपर्छ, युनिक कुरा पढ्नुपर्छ, युनिक स्टाइलले सोच्नुपर्छ। तर अचम्म कसरी हुन्छ भने मान्छेले भन्न चाहिँ भन्छ युनिक, कसरी युनिक भनेर। त्यो भनेको मैले जोडेको छु नि, टेबल तपाईँ पढ्दै हुनुहुन्छ भने टेबलमा भए जति लगभग लगभग कुराहरू तपाईँले पढ्नु पऱ्यो क्या, टेबल जान्नु पऱ्यो। तपाईँलाई घरै सबै जान्न त गाह्रै छ क्या। त्यही भएर त्यस्तो मेहनत गर्नुपर्छ। दुईवटा पाटो, एउटा सिस्टम चेन्जेसको कुरा भयो, एउटा कुरा चाहिँ हामी आफै चेन्ज हुनुपर्छ। प्रोएक्टिभ भएर मात्रै हामीले चाहिँ फिल गर्न सक्छौँ क्या, अनि आफूलाई नि मजा आउँछ नि त, त्यस्तो लाग्छ।
हामी अब कन्भर्सेसनको लगभग एन्डतिर छौँ र म एज अ स्टुडेन्ट हजुरसँग कन्भर्सेसन गरिरहेको छु। सो हजुरले पनि इन्जिनियरिङ पढ्नुभयो, विद्यार्थीकाल हजुरको पनि थियो होइन? त्यो बेला हजुर जस्तै हामीले आधार गराइरहेको छौँ, हाम्रो एक्जिबिसन छ, त्यहाँ थुप्रै कम्पिटिसनहरू हुन्छन्, हजुरको पालामा पनि त्यो हुन्थ्यो होला। अहिले पढ्ने विद्यार्थीहरूलाई त्यस्तो प्रोग्रामहरूमा कतिको इन्भल्भ हुनुपर्छ अथवा आफ्नो पर्सनल डेभलपमेन्ट जस्तै पढ्ने कुरा छ नि, पढ्ने सँगसँगै यो कुराहरू चाहिँ कतिको इन्भल्भ हुनुपर्छ, के सजेसन दिन चाहनुहुन्छ हामी जस्ता विद्यार्थीहरूको लागि चाहिँ?
म सजेसनै दिने लेभलमा त पुगेको छैन, तर पनि अनुभव, मेरो अनुभव, हामी पनि थापाथलीमा पढ्दाखेरि एक्जिबिसन गरे हो, हामी पनि त्यो स्टल बनाएर एक्जिबिसनमा बस्या हो। हामीले चाहिँ त्यो बेलामा आर्च ब्रिज बनाएको थियौँ हाम्रो साथीहरू मिलेर, रमाइलो थियो। त्यो थर्मोकोलहरू ल्याएर टाँसेर गरेर हरियो कसरी बनाउने भन्ने, त्यो कस्तो कुरा हुन्छ भने हेर्दाखेरि सामान्य लाग्छ अरूलाई, जस्ट केही बनाइरहेछ जस्तो लाग्छ, परबाट मान्छेले हेर्छ जस्टै छोडिदिन्छ। तर त्यो बनाउने मान्छेलाई थाहा छ त्यो थर्मोकोलमा उसले हरियो कसरी लगायो होइन। त्यो थर्मोकोल यस्तो राउन्डमा काट्न पर्यो। विद्यार्थी कालमा त सबै त छैन नि त, उसँग औजार पनि छैन, कुन दुःखले घुमायो त्यसले, उसलाई थाहा छ नि त। यी कुराहरू अब त्यो स्टलमै गएर बस्नलाई 100जना मान्छे आउँछ, 100जना मान्छे के गरेर भन्छ, कोही रिसाएर भन्छ, कोही खुसाएर भन्छ, तर डिल गर्न सिक्यो होइन। त्यो म स्टल राख्छु भनेर उसले कम्पिट गर्नु पर्यो, सबैलाई त स्टल राख्न दिँदैन, स्टल त लिमिटेड छ, त्यसमा सेलेक्सन हुनु पर्यो, कम्पिटिसन पनि उसको भयो, उसले त्यहाँनिर काम गर्ने अवसर पायो, उसले सिक्ने अवसर पायो, उसले चाहिँ आफूलाई प्रस्तुत गर्न, बोल्न, कम्युनिकेसन स्किल उसको राम्रो हुने भयो। त्यसमा सबै फाइदै मात्रै छ।
त्यसमा घाटा कुनै पनि छैन। एक्जिबिसन एकदमै हुनुपर्छ, इभेन्टहरू एकदमै हुनुपर्छ, धेरै हुनुपर्छ। अब इभेन्टहरूमा अथवा एक्जिबिसनहरूमा ल्यागिङ नभएको चाहिँ होइन। सो ल्यागिङ चाहिँ कस्तो हो भने, कहाँनिर हुन्छ भने हामीले अलिकति कनेक्ट गर्न सकिरहेका छैनौँ इन्डस्ट्रीसँग। जस्तै आज तपाईँले के गर्नुपर्छ होला मेरो विचारमा भने, जस्तै हामीले एउटा पुलको काम गरिरहेछौँ, पुलको बारेमा एउटा मोडल बनाइरहेछौँ भने हामी who is doing construction of pool भनेर सर्च गर्दा केही त आउँछ, 1 2 3, यो मध्ये मैले गर्न खोजेको पुल कसले गरिरहेछ, केही आउला अथवा आएन भने 3 जनाको त आएछ, कन्सल्टेन्टको पनि आउँछ। हामी उहाँसँग समय लिएर उहाँको अफिसमै जानुपर्छ र रियलमा त्यसको समस्या के हो भनेर उहाँहरूसँग बुझ्नुपर्छ, उहाँहरूलाई भन्ने। त्यसपछि उहाँहरूलाई के भन्ने भने यसको हामी एउटा ट्रायल गर्छौँ सर, तर तपाईँ हाम्रो हेर्न आइदिनुपर्छ। त कति मान्छे त आउँदैन भने नि त त्यति भने नि आउँदैन, त्यो आउँदैन भने उसलाई इज्जत दिनुपर्छ। कोही मान्छेलाई इज्जत चाहिरहेको हुन्छ भनेको उसलाई एज अ गेस्ट बनाएर केही गरेर उसलाई इन्भाइट गर्नुपर्छ त्यहाँ, होइन? अब त्यो भएपछि के हुन्छ भन्दा ऱ्यापो भयो क्या त्यो। भोलिको तपाईँको करियरको एउटा चाहिँ लिङ्क पनि बन्यो क्या। अनि तपाईँले रियल प्रब्लममै काम गरे हो, अनि उसलाई त समस्या भइरहेको हुन्छ क्या, त्यो कुराको समस्याहरू। जस्तै अहिले हामी यो भ्यालुएसनको सफ्टवेयर डेभलप गर्ने फेजमा अथवा अहिले हामी चाहिँ एउटा प्लेटफर्म, नेटवर्किङ प्लेटफर्म त होइन, ट्यालेन्ट नेटवर्किङ प्लेटफर्म जस्तो डेभलप गर्न खोजिरहेछौँ मेरो ट्यालेन्टलाई। अब हामीसँग कोही पढ्दै गरेको साथीहरू जेन्युनली तपाईँहरूको कहाँनिर समस्या छ त, हामी त्यसमा चाहिँ एउटा चाहिँ हाम्रो प्रोजेक्ट पनि गर्छौँ, कलेजको पनि काम भयो होइन, तपाईँको चाहिँ हामीले पनि चाहिँ 2 रुपियाँ पैसा कमाउँछौँ, सस्टेन त हुन्छ नि त भनेर आउनुभयो भने हामी ओपन छौँ, हामी त्यो काम उहाँहरूलाई दिन सक्छौँ। तर काम त गर्न पऱ्यो, फेरि डेलिभरी त हुनु पऱ्यो। चाहिँ यो चाहिँ ल्यागिङ छ क्या। जस्तै यो कुरा त लोकसवाला टिमले गर्छ नि त होइन, कम्प्युटरवाला आइटीवाला मान्छेहरूले त्यो गर्छ नि त, तिनीहरूको हामीसँग कोही मान्छे आयो भने हामी उनीहरूलाई काम दिन तयार छौँ। जस्तै कन्स्ट्रक्सनमा धेरै खालका समस्याहरू हुन्छन्, जस्तै प्रोजेक्ट म्यानेजमेन्ट टुलहरू बनाउनेमा समस्या हुन्छ, उनीहरूले चाहिँ त्यो पेरोलहरू म्यानेज गर्न सकिरहेको हुँदैन, उनीहरूको साइट सुपरभाइज गर्ने मान्छेको समस्या भइरहेको हुन्छ, टेक्निकल्ली कामको पनि समस्या हुन्छ। त्यो समस्याको के छ भनेर 10वटा कम्पनीमा टाइम लिएर 10 दिन लाएर गयो भने अनि मात्रै हाम्रो प्रोजेक्ट चाहिँ रियल प्रोजेक्ट हुन्छ क्या, अनि मात्रै हाम्रो नेटवर्किङ बन्छ क्या। नभए कोही मान्छे त्यसरी आउँदैन। जस्तै तपाईँ आइदिनुहोस् भनेर आउँदैन नि त, उसलाई पनि त लिङ्क हुनु पऱ्यो क्या, डट कनेक्ट हुनु पऱ्यो। त्यो चाहिँ हाम्रो ल्यागिङ हो जस्तो लाग्छ। तर साथीहरूले गर्नुभएको म सेससँग जहिले पनि पोजिटिभ, अथवा यस्तो स्टुडेन्टहरूको जुन चाहिँ आफ्नो डिसिप्लिन अनुसारको सोसाइटी, इन्जिनियर भइसकेपछि प्रोफेसनल सोसाइटी, यस्तोहरूसँग म जहिले पनि पोजिटिभ। मलाई एकदमै उहाँहरूको काम एकदमै मलाई मनपर्छ। यो अर्थमा कि यो वास्तवमा हामीले गर्ने नै यही हो क्या। सिभिल इन्जिनियरिङ सोसाइटीले गर्ने एक्टिभिटिजहरू एकदमै राम्रो हो क्या। एकदमै यो कुनै पार्टीको झोला बोकेर यो नाटक गरेर हिँड्न पर्दैन क्या जिन्दगी बनाउन नि। पछि जेसुकै गर्नुहोस्, पोलिटिक्स गर्नुहोस्, तर विद्यार्थी कालमा त्यो गर्नु पर्दैन क्या। तपाईँ त्यो गरेर या नाटक गरेर हिँड्न पर्दैन क्या। तपाईँले एउटा सेसमा एउटा राम्रो इभेन्ट गर्नुभयो भने तपाईँले जिन्दगीभरि त्यही इभेन्टको बेसमा तपाईँले चाहिँ आफूलाई कन्फिडेन्स साथ अगाडि बढाउन सक्नुहुन्छ। त्यो भएर यस्तो सोसाइटीहरू एकदमै आवश्यक छ देशमा। एकदमै स्टुडेन्टहरूलाई चाहिँ इम्पावर गर्न, स्टुडेन्टहरूलाई चाहिँ तपाईँको चाहिँ एक्टिभेट गर्न एकदमै राम्रो काम गर्छ होइन। जस्तै मलाई एउटा हाम्रो तराई मधेसवाला सोसाइटी छ नि होइन, उहाँहरूले ल यो सरस्वती पूजा गर्नुहुन्छ, कस्तो राम्रो गर्नुहुन्छ हेर्नुहोस् त।
एनटिबिएनएस। हजुर।
उहाँहरूलाई कसैले टक्कर दिनै सक्छ त?
सक्दैन।
डेडिकेसन छ नि उहाँहरूको, होइन? जस्तै तपाईँहरूको सेसको एक्जिबिसन हुन्छ, यत्रो ठुलो एक्जिबिसन हुन्छ। यो कुरा तपाईँहरूले जुन गरिरहनु भएको छ एकदमै राम्रो छ। म जहिले पनि यस्तो खालको सोसाइटीहरूको चाहिँ म आफै त्यो सोसाइटीहरूमा इन्भल्भ हुने अथवा उहाँहरूको चाहिँ म एकदमै वेल विसर पनि हो, मैले कसरी हुन्छ सपोर्ट नै गर्ने हो। र यो तपाईँहरूको एक्टिभिटिज चाहिँ मलाई मनपर्छ, साँच्चै मनपर्छ। यो त्यो भएर कसैले मैले यसमा लागेर टाइम बर्बाद भयो भन्छ भने त्यो चाहिँ गलत हो, त्यसरी लाग्छ मलाई चाहिँ।
हजुरले हाम्रो लागि दिनुभएको यति राम्रो सुझाव र छुट्याइदिनु भएको समयको लागि सेसको तर्फबाट धेरै धेरै धन्यवाद। र इन्जिनियरको कथाबाट पनि हजुरबाट अझ थुप्रै इन्सपायरिङ स्टोरीहरू हामीले सुन्न पाऊँ, त्यसको लागि पनि धेरै धेरै शुभकामना सर।
एकदमै धन्यवाद बहिनी। मैले बहिनी नै भने तपाईँलाई है, किनभने तपाईँ र म बिचमा चाहिँ उमेरको हिसाबले पनि अलिकति छ, अलिकति के पनि लाग्छ भने तपाईँले यो जसरी प्रोएक्टिभली आफ्नो हिसाबमा यो प्रोग्राम गर्दै हुनुहुन्छ, यसले तपाईँलाई मान्छेलाई अथवा तपाईँ पर्सनल्ली सोच्दा पनि मलाई यसले के दियो त भन्ने जस्तो लाग्न सक्छ। त्यसको ठ्याक्कै एन्सर नआउन पनि सक्छ, तर यसले तपाईँलाई धेरै कुरा दिन्छ, कन्फिडेन्स दिन्छ, तपाईँको कम्युनिकेसन स्किल बढ्छ, तपाईँको नेटवर्किङ नै बढ्छ। त्यो भएर तपाईँले जे गर्नुभएको छ एकदमै राम्रो गर्नुभएको छ। त्यो तपाईँको यो तपाईँको होल जर्नी पनि राम्रो होस् भन्ने मेरो एउटा कामना। अर्को कुरा, सेस सँगसँगै सेस जस्तै अरू सोसाइटीहरूले गर्ने प्रोग्रामहरू एकदमै नै राम्रा छन्। अब तीमा अलिकति फिड गर्ने, जस्तै इन्डस्ट्रीलाई कसरी त्यहाँ ग्यादर गराउने, अब स्टुडेन्टले हेरेर मात्रै भएन नि त, इन्डस्ट्रीको समस्या चाहिँ समाधान गरिदियो भने त इन्डस्ट्रीले किन्छ, सेलेबल कसरी बनाउने भन्ने कुरामा चाहिँ अलिकति लिङ्कअप गर्न पाइयो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ। तर उहाँहरूले गर्नुभएको, तपाईँहरूले गर्नुभएको एकदमै राम्रो छ। तपाईँले मलाई, म खास अरूले पनि बोलाउनुहुन्थ्यो, मलाई मनै लाग्दैन। किन लाग्दैन भने म त्यसरी बोल्ने खालको मान्छे नै होइन, मलाई मेरो त्यत्रो ठुलो कन्ट्रिब्युसन पनि छैन होइन। तर सेस भनिसकेपछि मलाई आफ्नै घर जस्तो लाग्छ क्या। सेस भने चाहिँ म पनि हो, अहिले सेसको मेम्बर हो भन्ने मलाई लाग्छ। त्यो भएर ठिक छ, हाम्रो सेसको साथीहरूले इनिसिएट गर्नुभएको कुरामा किन मैले चाहिँ कन्ट्रिब्युसन नगर्ने भन्ने मेरो पनि लजिक हो। मलाई पनि तपाईँको समय दिनुभएकोमा धेरै धन्यवाद।
धन्यवाद sir.
Thank you, thank you.